सुरक्षित विद्यालय सञ्जाल, स्कुलको जुन नेटवर्क छ, इन्टरनेट कनेक्टिभिटीको नेटवर्क छ, त्यसलाई धेरै सेफ बनाउनु पर्ने भन्ने कुरा छ। सहकार्य प्रवर्धन गर्ने आइसिटीको माध्यमबाट धेरै कोही इलाममा, कोही काठमाडौँ, कोही डडेलधुरा, त्यहाँ बसेर एउटै काम गर्न सकिँदो रहेछ आइसिटीको प्रयोग गरेर। अब यसले के गर्यो? अनधिकृत नक्कल तथा चोरी। थेसिसमा हामी सबैले भोगेको छ। हामीले थेसिस बुझाउँदाखेरि कतै भेटिन्छ कि भनेर खोज्ने पनि गर्छौँ। त्यो अनधिकृत नक्कल तथा चोरीको अब जोखिम बढ्न थाल्यो। विद्यार्थीले पनि अहिले होमवर्क गर्ने बेलामा गुगलमा सर्च गर्ने बित्तिकै पाइहालिन्छ, सुइँ सारेर ल्याएर बुझाएको हुन्छ टिचरलाई। हो, सरले पनि कुरा ल्याउनुभयो। कार्यमूलक अनुसन्धानहरू पनि शिक्षकजीहरूले वर्षेनी भर्नुपर्ने प्रावधान, त्यहाँनिर एक्सन रिसर्च हाल्नै पर्ने, पोहोरकोले काम दिँदैन भन्दै कताको भेटिन्छ कि भन्दै अनधिकृत नक्कल तथा चोरी पनि। म स्वयं पनि टिचर थिएँ, 10 वर्ष शिक्षण अनुभव छ, भर्खरै म यता आएको छु। त्यो अनधिकृत नक्कल र चोरी चाहिँ हामी सबै भोग्दै, फाइदा लिँदै, सिकार हुँदै आएका छौँ। अब के गर्ने त यसको समाधान भन्दा प्लेगियरिजम डिटेक्सन टुल्सको उपयोग। अहिले टियुले पनि प्रयोग गर्ने गरेको छ थेसिसको प्लेगियरिजम चेक गर्न, कति पर्सेन्ट चाहिँ अर्को सोर्सबाट ल्याएको भनेर त्यहाँ निर्धारण गरिन्छ अनि एक्सेप्ट गर्ने हो कि नगर्ने भन्ने निर्णय गरिन्छ। परियोजनामा आधारित सिकाइ सञ्चालन गर्ने, विद्यार्थीलाई शिक्षकले यस्तो परियोजना उपलब्ध गराउने कि सकभर त्यो चाहिँ इन्टरनेटतिर नभेटिने किसिमको, इन्टरनेटमा भेटिने भए पनि थोरै सृजनशीलता चाहिने खालको परियोजनाहरू विकास गरेर एडमिनिस्टर गर्न सकिन्छ। अर्को आयो, तुरुन्तै पृष्ठपोषण तथा डिजिटल मूल्याङ्कन हुन्छ। सिकाइ सबमिट गर्ने बित्तिकै पृष्ठपोषण पाइन्छ आइसिटीबाट। अब समस्या ल्याइहाल्यो, स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्ने रहेछ। आँखा तथा मेरुदण्ड सम्बन्धी समस्या, धेरै बेर त्यसमा घोचलिरहँदाखेरि आँखा दुख्ने, टाउको दुख्ने, यो ढाडको हाम्रो पोस्चरै फरक हुने, यस्तो बाङ्गिने समस्याहरू देखिन थालेको छ। अब समाधान, स्क्रिन समय व्यवस्थित गर्ने। हामी सबैसँग भएको स्मार्टफोनको सेटिङमा हेर्नुभयो भने अहिले डिजिटल वेलबिङ भनेर भेटिन्छ। त्यो डिजिटल वेलबिङ भरे बेलुका साँझ हेर्नु होला, हजुरहरूले दिनभरि कति टाइम कुन एप्लिकेसन प्रयोग गर्न खर्चिनु भयो भनेर त्यहाँ पाइचार्टै बनाएर निकालिदिन्छ। वेलबिङ टुल प्रयोग गर्नुपर्ने हुन्छ। शारीरिक अभ्यास ब्रेकको व्यवस्था गर्ने। यो यसरी स्मार्ट बोर्डमा हामी कार्यक्रम गरिरहँदा ब्रेकको आवश्यकता पर्दो रहेछ, अलिकति रिफ्रेसमेन्ट पनि हुन्छ। त्यो खालको ब्रेकहरू नियमित रूपमा राख्नु पर्यो। मेरो आफ्नै अनुभव के छ भने क्लास 10मा यस्तो बोर्ड थियो मैले पढाउँदै गरेको स्कुलमा। जो सरले पनि अब सर म्याम पुगेपछि यही चलाउने गर्नुहुन्छ। अनि विद्यार्थीहरूलाई पाँचौँ घन्टीतिर पुग्दाखेरि चाहिँ उनीहरूलाई एकदमै टाउको दुख्ने, आँखा दुख्ने समस्या भइसकेको हुँदो रहेछ। अनि उनीहरूले अनुरोध गरेपछि आज चाहिँ यसमा नपढ्ने, आज चाहिँ व्हाइट बोर्डमा पढ्ने भनेर विद्यार्थीहरूकै आउन थालेको थियो। त्यो पनि समस्या हुन्छ सँगसँगै। यो एउटा स्क्रिन टाइम चार्ट एउटा अनुसन्धानबाट मैले यहाँ झिकेर ल्याएको हो। कति वर्षको उमेरको मानिसलाई साधारणतया स्क्रिनमा कति बेर बस्नु चाहिँ ठिक हुन्छ, कति बेर बस्नुभन्दा बढी भयो भने चाहिँ हाम्रो स्वास्थ्यलाई हानि गर्छ भन्ने कुरा छ। 2 वर्षसम्मको बच्चालाई नो स्क्रिनिङ, बच्चा 2 वर्ष पुगेको छैन भने स्क्रिन देखाउनै हुँदैन भन्ने कुरा छ। स्क्रिनले असर मात्र गर्छ। 3देखि 5 वर्षकोलाई बढी से बढी 1 घन्टा स्क्रिन टाइम। 6देखि 10 वर्षको बच्चालाई 1देखि 1.5 घन्टा, त्यहाँभन्दा धेरै स्वास्थ्यलाई हानि गर्छ। 11देखि 15 वर्षकोलाई बढीमा 2 घन्टा। हाम्रा 11देखि 15मा हुन्छन् 7, 8, 9, 10मा पढ्ने विद्यार्थीहरू, बढीमा 2 घन्टा रहेछ स्वास्थ्यले थाम्ने। 16देखि 20 वर्षकालाई 2.5 घन्टा, 21देखि 25 वर्षकालाई पनि बढीमा 2 घन्टा। अब घट्दै गयो, अब हाम्रो शरीरको क्षमता घट्दै गयो। 26देखि 30 वर्षकालाई 1.5देखि 2 घन्टा, 31देखि 40 वर्षको मान्छेलाई 1देखि 1.5, 41देखि 50 वर्षका मान्छेलाई धेरैमा 1 घन्टा र 51देखि 60 वर्षकालाई आधी घन्टादेखि 1 घन्टासम्म सुझाव दिइएको छ एक दिनको। एक दिनको भन्दा पनि यो यसरी बसिरहने समय अवकाशमा होइन, एकपटक भनौँ, तर अहिलेलाई बसियो अनि भरे एकैछिनमा बस्न थालिहाल्यो भने फेरि असर भइहाल्छ।
एक तालको लागि भन्न खोजेको। होइन, हामी प्रकृतिभन्दा बाहिर जान सक्दैनौँ। प्राकृतिक वातावरणमा हुनपर्छ हाम्रो शरीर। खास त्यो कारणले गर्दा हो, हाम्रो शरीरले एक्सेप्ट नगरेको हो त्यो। 2 घन्टासम्म एक्सेप्ट गर्यो, त्योभन्दा बढी हामीलाई नै सबैलाई अनुभव छँदैछ नि, मोबाइल अलिक बढी चलाएर टाउको दुखेको त। अब वर्तमान अवस्था कस्तो छ विद्यालय शिक्षामा आइसिटीको उपयोगको? एउटा योजना छ विद्यालय शिक्षा क्षेत्र योजना भन्ने, अहिले कार्यान्वयनमा रहेको योजना हो। यो योजनामा के उल्लेख भएको रहेछ भने कुल 17,890 सामुदायिक स्कुलमध्ये विद्युत पुगेका करिब 17,000, कम्प्युटर सुविधा भएका करिब 12,000 र इन्टरनेट जडान भएका करिब 5,400 स्कुल रहेछन्। यो अर्को अहिले अर्को अर्को दस्तावेज पनि आउँछ, केही तथ्याङ्क यताउता थोरै तलमाथि पनि हुनसक्छ। डिजिटल नेपाल फ्रेमवर्क भन्ने छ। यो फ्रेमवर्कले के भनेको छ भने 2076मा मोबाइलको पहुँच 100% पुर्याइएको भनेको छ। तर आश्चर्य लाग्ने कुरा कतिपय नागरिकको हातमा मोबाइलै छैन, कसरी 100 भयो? हो, त्यो समस्या हुँदो रहेछ सर। अब मेरो नाममै 4-5 वटा सिम हुनसक्छ, अनि देशको जनसङ्ख्या 2.5 देखि 3 करोड होला, त्यो पुगेपछि सबै नागरिकले पाए भन्ने हिसाबले निकालेको तथ्याङ्क होला।
पहुँच हो सर, टावर पुगेको छ भन्ने मात्र लाग्छ।
अब त्यो भन्दै गर्दाखेरि टावरै नटिप्ने ठाउँ पनि छन्, धेरै छन्। हजुर, भोटखोलातिर टावरै टिप्दैन। त्यो सङ्ख्या चाहिँ त्यही हो, एकजनाले मल्टिपल सिमहरू लिएर त्यस्तो भएको होला। इन्टरनेटको पहुँच 60% पुर्याइएको भनेको छ। अहिलेको 16 योजनाले के भनेको छ, सबै स्थानीय तहको केन्द्रमा ब्रोडब्यान्ड इन्टरनेट जडान सम्पन्न भइसकेको। स्थानीय तहका केन्द्रहरूमा ब्रोडब्यान्ड भनेको चाहिँ तीव्र गतिको इन्टरनेट हो। 4G को पहुँच 66% भूभागमा पुगिसकेको छ। 4G network टिप्ने। मोबाइल नेटवर्कबाट समेटिएको जनसङ्ख्या 93.2% पुगेको यहाँ यो तथ्याङ्क छ। 1188 वटा एफएम रेडियो र 244 टिभी च्यानलले अनुमति प्राप्त गरेका छन्। त्यस्तै गरेर 7983 वटा पत्र पत्रिका र 4334 अनलाइन न्युज पोर्टलहरूले दर्ता गराएका छन्। धेरै न्युज पोर्टलहरू छन्। रेडियोको पहुँच 92% क्षेत्रमा पुगेको र टिभीको पहुँच 72% क्षेत्रमा पुगेको तथ्याङ्क छ। गत फागुनसम्मको आर्थिक सर्वेक्षण 81-82 को रिपोर्ट अनुसार गत फागुनसम्म राष्ट्रपति शैक्षिक कार्यक्रम अन्तर्गत 4608 स्कुलमा IT lab स्थापना भइसकेको छ। 27,298 स्कुलमध्ये यो दस्तावेज अनुसार तथ्याङ्क केही तलमाथि छन्, किनभने कुनै दस्तावेज अलि अगाडि आएका छन्, कुनै अलि पछि आएका छन्। 85.43%मा इन्टरनेट सुविधा पुगेको, 29%मा आइसिटी ल्याब विस्तार भएको हाम्रो स्कुलहरूको अवस्था। केही नीतिगत व्यवस्थाहरू रहेको छ। नेपालको संविधानले शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउने भनेर आइसिटीको जति विकास गर्न सकिन्छ गर्नुपर्ने भनेर हामीलाई आधार प्रदान गरेको छ, संवैधानिक आधार छ। अर्को छ राष्ट्रिय आवश्यकता अनुसार सूचना प्रविधिको विकास गर्ने संविधानमै उल्लेख गरेको कुरा छ। विकास र विस्तार गरी जनताको सरल र सहज पहुँच सुनिश्चित गर्ने र राष्ट्रिय विकासमा आइटीको एकदमै धेरै प्रयोग गर्ने सरकारको संवैधानिक नीति हो, नेपालको संवैधानिक नीति हो। 16औं योजनाले आइसिटीको उच्चतम उपयोग गरेर शैक्षिक गुणस्तर बढाउने कुरा उल्लेख गरेको छ। शैक्षिक संस्थालाई स्मार्ट बनाउने अनि डिजिटल संयन्त्र मार्फत शिक्षण सिकाइलाई सहज र प्रयोगात्मक बनाउने, यो पनि अघि हामीले छलफल गरिसक्यौँ। सबै स्कुलमा इन्टरनेटको पहुँच सुनिश्चित गर्ने। अब यहाँ हजुरहरूले भनिदिनु होला, कतिवटा स्कुल हजुरहरूको स्कुलमा इन्टरनेट पुगेको छैन? सबै कहाँ रहेछ? छ भोटखोलातिर पनि छैन?
हाम्रो पालिकामै पनि नेट चल्दैन।
पुगेको चाहिँ छ।
पुगेको छ, तर
डकुमेन्टले सबै स्थानीय तहका केन्द्रमा ब्रोडब्यान्ड इन्टरनेट पुर्याइसकेको कुरा लेखिएको छ। पुग्न चाहिँ पुगेको छ, इन्टरनेटको सुविधा चाहिँ कहिले आउँछ कहिले आउँदैन त्यस्तो भएको छ।
ब्याङ्क कसरी चलाउँदैछन् त ब्याङ्क?
यो नेसनल हो सर, राष्ट्रिय। हजुर।
ब्याङ्क त त्यो चल्दै आउँदैन, ब्याङ्क चल्दै छैन। त्यो त सङ्कट दिएर हो क्या नगरपालिकाले ब्याङ्क त त्यो
अब इन्टरनेटै भएन स्कुलमा भने हाम्रो सारा इफोर्ट काम दिँदैन। हामी सिकाइलाई त इन्टरनेट सँगसँगै इन्टरनेटका सफ्टवेयरहरू, इन्टरनेटका टुलहरू, क्लाउडहरू प्रयोग गरेर अगाडि बढाउनु पर्ने हुन्छ।
होला सर, त्यहाँ ब्याङ्क त छ नि त्यहाँ।
ब्याङ्क छन्, स्थानीय छन् सर।
ब्याङ्क त चलिरहेको छ नि। भनेपछि त्यो नगरपालिकाले अगाडि बढाउनुपर्छ अनि।
हजुर सर। भूकम्प प्रतिरोधी स्मार्ट कक्षा कोठाहरू निर्माण गर्ने। 72को भुइँचालोले धेरै पाठ पनि सिकायो। भूकम्प प्रतिरोधी विद्यालय भवन हुनु पर्यो, सँगसँगै क्लासरुम त स्मार्ट हुनै पर्यो। शिक्षण सिकाइमा इन्टरनेटको पहुँच भएका शिक्षण संस्था 35.5% रहेकोमा 100% पुर्याउने। 16औं योजनाले चाहिँ सिकाइमा इन्टरनेटको युज गर्ने चाहिँ 100%मै विस्तार गर्ने लक्ष्य लिएको छ। नेपाल सरकारको नीति तथा कार्यक्रम चालु आर्थिक वर्षको सबैको पहुँच सहितको भर्चुअल शिक्षण प्रणालीको विकास गर्ने हो। भर्चुअल शिक्षण प्रणालीको विकास गर्ने नीति तथा कार्यक्रममै उल्लेख गरेको छ सरकारले। भर्चुअल सिकाइको बारेमा अघि पनि हामीले छलफल गरिसक्यौँ। अन्तर्क्रियात्मक ई-लर्निङ सामग्रीको डिजिटल प्लेटफर्म व्यवस्था अघि छलफल भइसकेको छ। यो पनि स्कुलहरूले विभिन्न किसिमका सफ्टवेयरहरू उपयोग गरेर चाहिँ सिकाइको लागि प्रयोग गर्ने गरेको। चालु आर्थिक वर्षको बजेट वक्तव्यमा विद्यालय शिक्षामा भर्चुअल शिक्षण प्रणाली विकास गर्ने कुरा उल्लेख गरेको छ। शिक्षाको गुणस्तर बढाउन डिजिटल सिकाइ पोर्टलको व्यवस्था। अब हामीले चलाइराखेको स्कुलमा इमिस छ। सबै स्कुलहरूलाई इमिस चाहिँ अनिवार्य गर्न नगरे सुख छैन अब, किनभने इमिस मार्फत नै विद्यार्थीका सम्पूर्ण विवरण, शिक्षकका विवरण, स्कुलको अवस्था सबै त्यहाँ इन्ट्री गरेर अहिले शिक्षकहरूको पेरोल पनि इमिसमै सिर्जना हुन थालेको छ। इमिसलाई आधुनिक बनाउँदै लगिएको छ। एससिएसपी भन्ने योजनाले शिक्षामा आइसिटी प्रयोगका लागि केन्द्रीय डाटा सेन्टर तथा विद्युतीय प्रयोगशाला स्थापना र सञ्चालन गर्ने कुरा उल्लेख गरेको छ। जति पनि डाटाहरू छन्, तथ्याङ्कहरू छन्, तिनीहरूलाई चाहिँ संरक्षण गर्न र भण्डारण गर्न र प्रशोधन गरेर फेरि प्रयोग गर्नलाई केन्द्रीय डाटा सेन्टर चाहिन्छ, प्रादेशिक डाटा सेन्टरहरू चाहिन्छ। डाटा सेन्टरहरू स्थापना गर्ने कुरा उल्लेख गरेको छ। स्कुलमा इन्टरनेट विस्तार गर्ने यो कुरा सबै योजनाले समेटेको छ। 90% स्कुलमा पुर्याउने। सङ्घीय र प्रदेश सरकार मार्फत 80% शिक्षक र विद्यालय व्यवस्थापनको आइसिटी क्षमता अभिवृद्धि गर्ने। अहिले यो आइसिटीलाई त शिक्षकलाई तालिम गर्न, शिक्षकको क्षमता अभिवृद्धि गर्न हरेक कुरामा प्रयोग गर्न थालिएको छ। शिक्षक छनौटको लागि आइसिटी सिप अनिवार्य गर्ने लक्ष्य लिएको छ। अहिले शिक्षक सेवा आयोगले यतिन्जेल चाहिँ कम्प्युटर सिप परीक्षण गर्ने गरेको पाइएको छैन। अब चाहिँ कम्प्युटर सिप परीक्षण पनि गर्ने योजना लिएको छ शिक्षकहरूलाई। लोकसेवा आयोगले चाहिँ कतिपय पदहरूको हकमा चाहिँ कम्प्युटर सिप अनिवार्य गरेको छ, तर शिक्षक सेवा आयोगले हालसम्म गरेको पाइएको छैन। सबै क्लासमा अन्तर्क्रियात्मक डिजिटल सामग्री विकास गर्ने लगभग सबैका साझा कुराहरू हुन्। आइसिटी विषयका पाठ्यक्रम विकास गर्ने करिकुलम अहिले केही हदसम्म त अनिवार्य विज्ञानमा प्रविधि जोडेर आइसिटीका विषयहरूलाई अनिवार्य बनाउन प्रयास गरिएको छ, तर यद्यपि त्यो पर्याप्त चाहिँ छैन, एकदमै थोरै कन्टेन्ट छ। हाम्रो प्रदेशको दोस्रो आवधिक योजना चालु योजनामा शिक्षामा आधुनिक प्रविधिको प्रयोग मार्फत प्रविधि मैत्री शिक्षालय र शिक्षणका लागि क्षमता विस्तार गर्ने उद्देश्य लिएको छ। र मुख्य कार्यक्रममा नवप्रवर्तनात्मक प्रविधि विकास कार्यक्रम हाम्रो प्रदेशको योजनाले लिएको कार्यक्रम हो। चालु आर्थिक वर्षको हाम्रो प्रदेशको बजेटमा प्रविधि मैत्री शिक्षण सिकाइ तथा कक्षाकोठा व्यवस्थापन गर्न आवश्यक बजेट विनियोजन गर्ने कुरा उल्लेख गरिएको छ, जुन कुराको अभिमुखीकरण आज पनि हुँदैछ। यो हाम्रो प्रदेशले बजेट व्यवस्था गरेको छ। इमिसको बारेमा अघि पनि थोरै चर्चा भइहाल्यो। वेबमा आधारित हो यो, इमिसको छुट्टै एप्लिकेसन छैन।
वेबसाइट खोलेर हेर्नुपर्ने हुन्छ, वेबमा आधारित छ। डाटाहरू चाहिँ एकीकरण गरेर एउटै पोर्टलमा स्कुलहरूको आइडीमा, पालिकाहरूको आइडी मार्फत वा शिक्षा विकास समन्वय इकाइहरूको आइडी मार्फत तथ्याङ्क सङ्कलन, भण्डारण र त्यसको प्रयोग गर्न थालिएको छ। लगभग मलाई लाग्छ यो 75 सालबाट आएको हो इमिस औपचारिक रूपमा। सबै स्कुललाई अनिवार्य गरिएको छ अहिले। इमिस चाहिँ देशभरिका स्कुलहरूलाई अनिवार्य गरियो। विद्यालय, विद्यार्थी, शिक्षक लगायतको विवरण प्रविष्ट गर्न, अवलोकन गर्न, प्रतिवेदन लगायतका व्यवस्थाहरू गरिएको छ। क्रमशः इमिसका फिचरहरू चाहिँ थप्दै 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 अझै धेरै प्रविधि मैत्री, अझै धेरै वैज्ञानिक बनाउँदै लगिएको छ, क्रमशः आधुनिक हुँदै गएको छ। अर्को दस्तावेज छ राष्ट्रिय शिक्षा नीति 2076। यसले पनि त्यही खालको साझा कुरा गरेको छ। हामीले धेरै छलफल गरिसक्यो, सर र पढ्छु। आइसिटीलाई शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गको रूपमा एकीकरण गर्दै प्रविधि मैत्री, व्यवहारिक र नतिजामूलक बनाउने, सङ्घ, प्रदेश र स्थानीय स्तरमा अनलाइनमा आधारित इमिसको सुदृढीकरण गर्ने, इमिसलाई पनि फोकस गरेको छ। यो इमिसको समस्या चाहिँ अलिकति के हुन्छ भने धेरै चलाउनु पर्ने समयमा चाहिँ सर्भर ह्याङ भएर इमिस लगइन नै हुँदैन अहिले पनि। अब फाइनल इक्जामको बेला अङ्क प्रविष्ट गर्नुपर्ने हुन्छ विद्यार्थीहरूको, इमिसमा चल्दै चल्दैन, राति 12 बजीतिर उठेर चलाउँदा मात्रै चल्छ। यो बिस्तारै क्रमशः यसको स्टोरेज बढाएर, सर्भरको क्षमता बढाएर समाधान गरिँदै गर्ने प्रयास गरिरहेछ। स्कुलमा प्रविधिको पूर्वाधार विकास गर्ने, शिक्षण सिकाइलाई सूचना प्रविधि मैत्री बनाउने, यो कमन कुरा हो। विद्यालयमा उच्च गतिको इन्टरनेट क्रमशः विस्तार गर्ने, धेरै दस्तावेजले यो भनिसके। एक दुईवटा छन् यहाँ। ई लाइब्रेरी, कतिपय स्कुलमा ई लाइब्रेरी छ। लाइब्रेरीको विद्युतीय स्वरूप हो। हाम्रो पुरानो लाइब्रेरीमा चाहिँ पुस्तक निकालेर हामी पढ्थ्यौँ भने विद्युतीय स्वरूपका पठन सामग्रीहरू अध्ययन गर्ने अवसर हुन्छ ई लाइब्रेरीमा। भर्चुअल ल्याब, अघि पनि थोरै छलफल गरिएको थियो। यो भर्चुअल ल्याब चाहिँ अहिले एमबिबिएसको विद्यार्थीहरूलाई पनि प्रयोग गरिँदो रहेछ। शल्यक्रिया गर्न चाहिँ डेड बडी चाहिएन। भर्चुअल संसारमा हेडफोन लगाएपछि त्यहाँ त्यहीँको वातावरणमा आफू छु भन्ने महसुस हुने गरेको भर्चुअल रियालिटीको वातावरण विकास गरिँदो रहेछ। त्यहीँनिर अनि विद्यार्थीहरूले प्र्याक्टिकल गर्ने त्यस्तो अवसर प्रदान गरेको छ यसले। विज्ञानका चाहिँ प्रयोगशालामा गरिने चाहिँ प्र्याक्टिकलहरू पनि त्यसको भर्चुअल सफ्टवेयर विकास गरेर त्यो हेडफोन र त्यो विशेष किसिमको उपकरण जडान गरेपछि आफू त्यहाँ पुगेको छु भनेर बाहिरको सारा कुरा बिर्सेर त्यहाँ प्र्याक्टिकल गर्न सकिँदो रहेछ। अहिलेको यो आधुनिक प्रविधि हो। लगायतका online exam, e portfolio, ICT link lesson plan, podcast, web seminar, educast, maker space, learning apps, यस्ता धेरै छन्। अघि पनि दुई चारवटा सफ्टवेयरहरू यहाँको हेड सरले पनि ल्याउनु भएको थियो। सङ्घीय तथा प्रदेश स्तरमा भर्चुअल टिचर, शिक्षक नै भर्चुअल, शिक्षक उपलब्ध नभएको अवस्थामा भर्चुअल टिचर, प्रशिक्षक, अनुगमनकर्ता, सुपरिवेक्षकको विकास गरिनेछ भनेको छ। यो अहिले कार्यान्वयन भइरहेको कुरा छ। अर्को मेन्टर शिक्षक मार्फत नवप्रवेशी मेन्टी शिक्षकलाई प्रविधि प्रयोगमा सक्षम तुल्याइनेछ भन्ने कुरा उल्लेख भएको छ। अहिले नवप्रवेशी शिक्षकहरूलाई अलि बढी अनुभव प्राप्त गर्नुभएका शिक्षकहरू, उहाँहरूलाई मेन्टर भनिन्छ। उहाँहरूले मेन्टरको तालिम पनि लिनुभएको हुन्छ। नवप्रवेशी शिक्षकहरूलाई क्लासरुम कसरी इफेक्टिभ बनाउने, विद्यार्थीको सिकाइ कसरी सुधार गर्ने भन्ने विषयमा सूचना प्रविधि पनि सँगसँगै लिएर टिचरलाई सेवा प्रवेश हुने बित्तिकै सूचना प्रविधिमा पनि दक्ष बनाउनको लागि यो अहिले अभ्यासमा आएको कुरा हो। गत वर्षदेखि नै अभ्यासमा आएको छ। प्रारम्भिक तहबाटै आइसिटीलाई शिक्षण सिकाइको माध्यम बनाइने, इसिडीबाटै आइसिटीको प्रयोग गर्ने भन्ने हो। स्टिम एजुकेसन भन्ने छ, अहिलेको जल्दो बल्दो विषय पनि हो। स्टिम एजुकेसनमा परिचित हुनुहुन्छ हजुरहरू कोही? दुईटा कन्सेप्ट छ, एसटिइएम मात्रै छ एउटा, अर्को सरले भन्नुभयो जस्तो एसटिइएएम छ, दुईटा कन्सेप्ट छ। स्टिम भनेको चाहिँ science, technology, engineering and mathematics, यो चारवटाको एकीकरण गरेर सँगै अगाडि बढाउने। अर्को स्टिमको बिचमा एउटा ए छ, त्यो ए भनेको चाहिँ आर्ट्स रहेछ, आर्ट्सलाई पनि सँगसँगै अगाडि बढाउने।
अहिले यो विश्वव्यापी ट्रेन्ड हो। स्टिम एजुकेसनलाई हामीले एकीकृत रूपमा अगाडि बढाउन सकियो भने एकदमै राम्रो हुन्छ, प्रभावकारी हुन्छ भन्ने कुरा सबैले महसुस गरेको छ। यहाँ पनि अब कमन कुराहरू नै छन्। सूचना तथा सञ्चार प्रविधि नीति अहिलेको सबभन्दा लेटेस्ट नीति हो आइसिटीको 72को। आइसिटीलाई युवा, महिला तथा बालबालिका सम्बन्धित विषयहरू मूल प्रभावीकरण गर्ने माध्यमका रूपमा लिने यस्तै कुरा गरेको छ। शैक्षिक क्षेत्रमा आइसिटीलाई समायोजन गर्ने, ई स्कुल, ई लर्निङ, ई एजुकेसन यस्ता अवधारणाहरू कार्यान्वयन गर्ने, ICT in education master plan कार्यान्वयनको विशेष व्यवस्था गर्ने। अघि पनि आएको थियो, मास्टर प्लान बन्यो 2013मा, सन् 2013मा, त्यसलाई कार्यान्वयन गर्नलाई यो नीतिले हेल्प गरेको छ। रणनीतिहरू पनि शैक्षिक सेवालाई सर्वसुलभ प्रभावकारी बनाउन अनलाइन लर्निङ पद्धतिको विकास गर्ने कुरालाई जोड दिएको छ। शिक्षकलाई आइसिटी तालिमको व्यवस्था मिलाउने, यो मलाई एकदमै इम्पोर्टेन्ट पोइन्ट लागेको छ। किनभने अघि पनि चर्चा भयो, विभिन्न किसिमका सफ्टवेयरहरू खरिद गरेर चाहिँ इन्टरेक्टिभ प्यानलमा इन्स्टल गरेर प्रयोग गर्ने भन्ने कुरा आएको छ। मेरो आफ्नो व्यक्तिगत जोड चाहिँ म चाहिँ केमा दिन्थेँ होला भने सामग्री भनेको शिक्षक स्वयंले विकास गर्नुपर्ने चिज हो। आफ्नो विद्यार्थीहरूको सिकाइ आवश्यकता अनुकूलको सामग्री निर्माण गर्न शिक्षक आफै सक्षम हुनुपर्छ भन्ने कुरालाई लिएर शिक्षकलाई सशक्तिकरण गर्नुपर्छ। वास्तवमा बाहिरका सामग्री पनि प्रयोग त गर्ने नै हो, तर त्यो सामग्रीभन्दा अझै आफ्नो स्थानीय आवश्यकता अनुसारको सामग्री निर्माण गर्न सक्ने जनशक्ति भनेको शिक्षक नै हो। शिक्षकलाई चाहिँ आइसिटीका सिकाइका सफ्टवेयरहरूमा सहभागी हुने अथवा आफूलाई आवश्यक पर्ने सिकाइ सामग्रीहरू तयार गर्न सशक्तिकरण गर्नुपर्छ भन्ने कुरा हो। दुर्गम तथा प्रविधिको पहुँच बाहिर रहेका समुदायका शैक्षिक संस्थामा आइसिटी उपकरण तथा सेवाहरूको सर्वसुलभ पहुँच सुनिश्चित गर्ने कमन कुरा छ सबैको, यसैलाई जोड दिएको छ। ई लाइब्रेरीको कुरा छ। ई लाइब्रेरीको सञ्जाल निर्माण गर्ने भनेको एउटा स्कुलमा अथवा कुनै ठाउँमा छ ई लाइब्रेरी भने त्यो ई लाइब्रेरीमा देशभरिका सबैको पहुँच स्थापना भयो भने त एउटा ई लाइब्रेरीले काम दियो। त्यसको सर्भरहरू धेरै ठाउँ बनाइराख्नु परेन। हामीसँग कम्प्युटर छ स्कुलमा भने त्यो ई लाइब्रेरीको सुविधा लिन सकिने नेटवर्क बनाउने भन्न खोजेको हो। दूर शिक्षामा आइसिटीको प्रवर्धन गर्ने, यो त धेरै अगाडिदेखि भइरहेकै कुरा छ। यो गुरु योजना आएको थियो 2013मा। यसले चारवटा क्षेत्रलाई प्राथमिकतामा राखेको छ। पहिलो कुरा चाहियो आइसिटीका लागि संरचना, आइसिटीको सामग्री भएको आइसिटीको ल्याब चाहियो पहिलो कुरा। त्यति मात्र भएर पुगेन, स्कुलमा आइसिटीको सामग्री मात्र भएर पुगेन, त्यो आइसिटीको सफल उपयोग गर्न सक्ने जनशक्ति चाहियो। शिक्षक, प्रधानाध्यापक अथवा विद्यार्थी जो कोहीले पनि विद्यालयमा रहेको आइसिटी पूर्वाधारमा राम्रोसँग दखल हासिल गर्नु पर्यो। अघि मैले भर्खरै भनेको डिजिटल सामग्रीको विकास गर्नु पर्यो। शिक्षक विद्यार्थीहरू मिलेर डिजिटल सामग्रीको विकास गर्नु पर्यो। त्यसैमा शिक्षण विधि तथा व्यवस्थापनको सुधार। हामीले आइसिटीका यस्ता उपकरण त ल्यायौँ, तर परम्परागत शैलीको प्रवचन विधि नै मात्र प्रयोग गऱ्यौँ भने त्यस्तो धेरै प्रभावकारी नहुँदो रहेछ। त्यसका लागि चाहिँ अब आइसिटी मैत्री शिक्षण विधिहरू पनि चयन गर्नुपर्ने भयो। यो गुरु योजनाले एकदमै महत्त्वाकांक्षी रणनीतिहरू लिएको थियो। 10,000 स्कुलमा आइसिटी पूर्वाधारको विकास र इन्टरनेटको प्रयोग गर्ने भनेर सन् 2013, आजभन्दा 10-15 वर्ष अगाडि नै पाठ्यक्रममा आइसिटी समावेश गर्ने भनिएको थियो। कम्प्युटर साइन्सलाई ऐच्छिक विषयमा राखिएकै छ, साइन्सलाई साइन्स एन्ड टेक्नोलोजी बनाएर औपचारिक पाठ्यक्रमको अङ्ग बनाइदिएको छ। अन्तर्क्रियात्मक डिजिटल सामग्री तयार गर्ने धेरै पटक आइसक्यो। विद्यालयहरूबिच डिजिटल सामग्री आदान प्रदान गर्न प्लेटफर्म स्थापना गर्ने। एउटा स्कुलमा केही सामग्री विकास भएको छ भने छिमेकी स्कुलहरू पनि लाभान्वित हुनु पर्यो भन्ने उद्देश्यका साथ इमिसलाई डिजिटाइज गर्ने। हाम्रो इमिस त क्रमशः डिजिटाइज हुँदै धेरै आधुनिक हुँदै गएको छ, अझै सुधार गर्ने ठाउँहरू त धेरै छन्। त्यतिखेर स्रोत केन्द्रहरू थिए, स्रोत केन्द्रहरूलाई IT हबको रूपमा विकास गर्ने। हब भनेको चाहिँ त्यसको चोक भने जस्तो, चोकमा सबै मान्छे भेला हुने भने जस्तो आइटीको चाहिँ सेन्टर IT hub. यो एउटा अलि अगाडि 65 सालतिर एक विद्यार्थी एक ल्यापटप भन्ने अवधारणा पत्र जारी भएको रहेछ। एउटा विद्यार्थीलाई एउटा ल्यापटप चाहिन्छ भन्ने हिसाबले 15 जिल्लाका 61वटा स्कुलमा परीक्षण गरिएछ। नेपालको सन्दर्भमा यो आवश्यक भए पनि स्रोत साधनको अभाव वा अरू कुनै कारणले निरन्तरता पाउन सकेन। त्यसपछि यो अहिले खासै सुनिएको छैन। डिजिटल नेपाल फ्रेमवर्क भन्ने एउटा निकै बलियो दस्तावेज छ, 2076मा जारी भएको। यसमा पनि कुराहरू त धेरै कुराहरू आउँछन्। स्कुल र क्याम्पसमा आइसिटी शिक्षा कम्पलसरी गर्ने, विद्यालय र क्याम्पसका लागि जियो स्पेसियल GIS शिक्षा प्रदान गर्ने, उच्च स्तरीय आइसिटी प्रदान गर्न शिक्षा प्रणालीको क्षमता अभिवृद्धि गर्ने, सबैलाई सूचना प्रविधि साक्षरता कार्यक्रम सञ्चालन गर्ने। अहिलेको चुनौती पनि हो यो। हामीसँग पूर्वाधार मात्र आएर त भएन, सूचना प्रविधिमा सामान्य साक्षर हुन सकिएन भने त्यसको उपयोग गर्न सम्भव हुँदैन। प्रादेशिक डाटा सेन्टरहरू स्थापना गर्ने, अब हरेक प्रदेशमा डाटाका केन्द्रहरू स्थापना गर्ने। डाटा सेन्टरमा चाहिँ डाटाहरूको स्टोरेज हुन्छ, डाटाहरूको प्रोसेसिङ हुन्छ, त्यहाँबाट चाहिने डाटाहरू सजिलै निकाल्न सकिन्छ। यो डिजिटल नेपाल फ्रेमवर्कका क्षेत्रहरू छन्, डायमन्ड सञ्जाल भनिएको छ, त्यहाँमध्ये एउटा क्षेत्र शिक्षा पनि हो। यो डायमन्डको आकारमा राखिएको छ, कृषि, स्वास्थ्य, शिक्षा, ऊर्जा, पर्यटन, वित्त, सहरी पूर्वाधार, डिजिटल फाउन्डेसनलाई यसको एउटा क्षेत्र चाहिँ शिक्षा पनि हो। यहाँ के भनेको छ, यो एउटा ग्राफ छ। इन्टरनेटको लगानीमा हुने 10% वृद्धिले, इन्टरनेटको लगानीमा 10% बढाइयो भने देशकै समग्र आर्थिक वृद्धिमा चाहिँ 1.3% योगदान पुर्याउँछ अरे, अझै बढी। आइसिटीको योगदान त त्यहाँसम्म पनि छ। यो घाताङ्कीय भन्ने जुन ग्राफ छ, आइसिटीमा लगानी बढाउँदै गइयो भने चाहिँ त्यसको भ्यालु पनि बढ्दै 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 माथि पुग्दो रहेछ। सरल रेखा हुँदो रहेछ, सरल रेखाभन्दा पनि माथि एक्सपोनेन्सियल ग्राफ बनेको रहेछ। आइसिटीमा लगानी गरियो भने देशकै आर्थिक वृद्धिमा फाइदा पुग्ने कुरा छ। अर्को छ राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्ने छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप मार्फत विभिन्न विषय, स्थानीय विषयहरूको पाठ्यक्रम विकास गरिने हो। यसले पनि आइसिटीलाई विषय, विषयवस्तु र माध्यमको रूपमा उपयोग गरिने। विषयका रूपमा उपयोग गरेको छ कम्प्युटर साइन्स छुट्टै विषय, विषयवस्तुको रूपमा उपयोग गरेको छ साइन्स एन्ड टेक्नोलोजी विषयमा आइसिटीका कन्टेन्टलाई एकीकृत गरेर, र माध्यमका रूपमा चाहिँ अरू जुनसुकै विषयमा पनि आइसिटीलाई माध्यमको रूपमा प्रयोग गर्न सकिन्छ भन्ने कुरा छ। विद्यालय शिक्षाका पाठ्यक्रम तथा पाठ्य सामग्रीको डिजिटल प्रति उपलब्ध गराउने। अहिले पाठ्यक्रम विकास केन्द्रको वेबसाइट अथवा सिकाइ चौतारी त्यहाँ गइयो भने विद्यालय तहका पाठ्यपुस्तक पनि पाइन्छन्, स्पेसिफिकेसन ग्रिडहरू पाइन्छन्, शिक्षक निर्देशिकाहरू पाइन्छन्, नमुना प्रश्नपत्रहरू पाइन्छन्। यो उपलब्ध गराउन थालिसकेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपले लिएको लक्ष्य यो। अहिले moecdc.gov.np login गर्नुभयो भने त्यहाँ जुनसुकै कक्षाका जुनसुकै विषयहरूको पाठ्यपुस्तक, शिक्षक निर्देशिकाहरू उपलब्ध छन्। आइसिटीका विषयवस्तुलाई अनिवार्य विज्ञान तथा प्रविधि विषयमा समेटी औपचारिक शिक्षामा आइसिटीलाई अनिवार्य बनाइएको छ। अहिले भर्खरै ताजा एउटा नीति छ, राष्ट्रिय एआई नीति, आर्टिफिसियल इन्टेलिजेन्सको राष्ट्रिय नीति नेपालले बनाइसकेको छ। यसले विद्यालय शिक्षालाई पनि छोएको छ। 5 वर्षभित्र एआई क्षेत्रका कम्तीमा 5000 दक्ष जनशक्ति उत्पादन गर्ने यो एउटा लक्ष्य लिएको छ। 5000 जना जनशक्ति चाहिँ आइसिटीका एक्सपर्ट उत्पादन गर्ने लक्ष्य लिएको छ। सबै प्रदेशमा एआई एक्सिलेन्स सेन्टर स्थापना गर्ने, अघि डाटा सेन्टर स्थापना गर्ने भने जस्तै अब एआईका लागि पनि एक्सिलेन्स सेन्टर स्थापना गर्ने लक्ष्य लिएको छ। आधारभूत तहका विद्यार्थीदेखि सबै व्यक्तिलाई एआई साक्षर बनाउने। अब एआईको पनि साक्षरता चाहियो, डिजिटल साक्षरता सँगसँगै एआईको साक्षरता चाहियो। हाम्रो एआईको साक्षरता कस्तो छ? एआई कतिजनाले प्रयोग गर्नुभएको छ यहाँ हुने? हजुरहरूले प्रयोग गर्नुभएको छ? एक दुईजनाको अनुभव चाहिँ लिन मन लागेको छ।
मेरो चाहिँ यो पढाइको क्षेत्र पनि यही नै हो। मैले यो आइसिटी एप्लिकेसन इन एजुकेसनमा एमफिल गरेको छु र यसमा अहिले भर्खरै म प्रहरी भएको छु प्रहरी। र एआई, अहिले एआई पनि मैले खुलेर प्रयोग गर्छु। यो अहिलेको जेनरल भन्दा पनि प्लस च्याटजिपिटी प्लस प्रयोग गर्छु। अस्ति 11 कक्षामा ग्रेड सिट छाप्नुपर्ने भयो। ग्रेड सिट छाप्न चाहिँ अर्को स्कुलमा पुर्याउनु पर्ने क्या, कम्प्युटर इन्स्टिट्युसनमा पुर्याउनु पर्ने, पैसा तिर्नु पर्ने। अनि मैले पढेको ज्ञानलाई पनि उपयोग गर्नु पऱ्यो नि त भनेर मैले चाहिँ अब त्यसलाई सफ्टवेयर बनाउनु पऱ्यो, आफ्नै सफ्टवेयर, ग्रेड सिटको सफ्टवेयर तयार गर्नु पऱ्यो भनेर थालेको। अनि एआईको सहयोग लिएँ क्या त्यहाँ मैले। स्टेपै पछि अब के गर्ने, अब के गर्ने, अब के गर्ने, उसले पुरै गाइड गर्यो। गाइड गरेर उसले दिएका फङ्सनहरूलाई एप्लिकेसन गर्दै जाँदा मैले सफ्टवेयर डेभलप गरेँ। र अहिले कक्षा 11को जुन ग्रेड सिट छ त्यो ग्रेड सिट छाप्न बाहिर लानु पर्दैन। एआईले सफ्टवेयर बनाइदियो, मैले बनाइदिएँ, मैले डिमान्ड माग गरेँ, मलाई यो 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 कुरा चाहिन्छ, अनि यो कुरा लगेर यहाँ जोड, यो कुरा लगेर यहाँ जोड, टिचरको काम गर्यो, मैले टिचरको काम गर्यो। अनि मैले त्यही उसले दिएको जुन डाइरेक्सन छ त्यसलाई जोड्दै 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 लगेर सफ्टवेयर बनाएँ। सफ्टवेयर किन्ने होइन, बनाउने युग हो क्या अब, किन्ने होइन बनाउने युग हो। कम्प्युटर टिचर, कम्प्युटर साथीहरू, पढ्ने साथीहरू जो हुनुहुन्छ, मैले त पढाएको मात्रै हो, मैले कम्प्युटर पढ्न भ्याइनँ। अनि कम्प्युटर पढाउने टिचर जो हुनुहुन्छ उहाँहरूले सफ्टवेयर किन्ने होइन। अघि हेड सरले बाहिरबाट ल्याएको कुरा गर्नुभयो, अहिले बाहिरबाट ल्याउनु पर्दैन। एआईलाई सपोर्ट गरेर जाने हो भने एक्सेलमा ल्याएर एआई टुल जोडिदिनु न, स्कुलमा चाहिने आधा काम त सबै त्यसैले गर्दैछ, आधा काम त्यहीँ सकिजान्छ। अब आधा काम जुन बाँकी छ त्यो एआईको त्यो प्लस भ्यालु किन्नुपर्छ, च्याटजिपिटी प्लस अलिक महँगो छ, च्याटजिपिटी प्लस तर स्कुलले किन्नुपर्छ। स्कुलले किनेर कम्प्युटर टिचरलाई एमा दियो भने स्कुलमा चाहिने सानातिना सफ्टवेयरहरू त्यहीँबाट निर्माण हुन्छ।
हस्, धन्यवाद सर। सरले एआईको एकदमै सफल प्रयोग गरिराख्नु भएको रहेछ, सरलाई बधाई दिउँ सर। हामी सबैका लागि अनुकरणीय कुरा हो। गत वर्ष म आफैले गणित विषयको प्रश्न बनाउँदै थिएँ। त्यहाँनिर चाहिँ विभिन्न खालका चित्रहरू बनाउनु पर्ने हुन्छ। गणितका चित्र बनाउन अलिक टाइमै लाग्छ, फेरि अलिकति त्यहाँ त्यो चित्र बनाउनलाई थोरै आफूसँग स्किल भएन भने धेरै गाह्रो हुन्छ। अनि एआईलाई पो भन्नु पऱ्यो के के प्रतिक्रिया दिँदो रहेछ भनेर च्याट जिपिटी खोलेँ। अर्धव्यास यति भएको, उचाइ यति भएको, छड्के उचाइ यति भएको, बेलना र सोलीको संयुक्त चित्र बनाइदिनु न कृपया भनेर पठाएँ। ठ्याक्कै पठाइदियो। मलाई 1 घन्टा लाग्ने काम 1 मिनटमा काम भयो। अनि त्यो बनाएपछि प्रश्नपत्रमा ठ्याक्कै त्यही लगेर गाँसिदिएँ। एआईले त्यति सजिलो पनि बनाएको छ। एआईको लागि के रहेछ भने निर्देशन, प्रम्प्ट भन्ने हुँदो रहेछ। प्रम्प्ट चाहिँ सही दिन सकियो भने एआईले हामीले खोजेको कुरा दिन्छ। अनि उसलाई फेरि अर्को भरे चित्र बनाउन लाग्यो, यो भर्सनमा म चित्र बनाउँदिनँ, अर्को च्याट जिपिटी तपाईँले किन्नुहोस् भनेर सोध्यो। माग्न चाहिँ मागि नै हाल्छ। त्यसपछि थोरै लोभ्याउँछ, लोभिसकेपछि त्यसपछि थोरै त्यसलाई खरिद गर्नुपर्ने हुँदो रहेछ। कतिपय फ्री रिसोर्सेसहरू पनि छन् च्याट जिपिटी सँगसँगै अरू अरू पनि कम्पिटिसनमा छन्। अहिले त फेसबुकले पनि एआई इन्टिग्रेट गरिसकेको छ। ग्रुपमा च्याट गरिरहेको हुन्छ 10-15 जनाले, 15 जनाले 2-3 दिन लेखेको कुरा पढ्न अल्छी लाग्यो भने तिनीहरू समराइज गरिदिन्छ एआईले। कसले के के भन्दैछन्, कुन विषयमा छलफल हुँदैछ भनेर एआईले भनिदिन्छ। अनि त्यो पढेपछि त्यो पनि थाहा हुन्छ। यसको एकदमै अत्याधुनिक प्रयोग भइरहेको छ। त्यही भएर यसलाई राज्य स्तरबाट महत्त्व पनि दिएको छ, नीति बनिसक्यो। अब हाम्रो शिक्षा विकास निर्देशनालय धनकुटा मार्फत कार्यान्वयन भएका केही कार्यक्रमहरू यहाँ राखिएको छ। आर्थिक वर्ष 76-77मा आइसिटी ल्याब व्यवस्थापन अनुदान कार्यक्रम सञ्चालन भएको रहेछ। 112 आधारभूत र अर्को 112 माध्यमिक स्कुलमा जम्मा 224वटा स्कुलले आइसिटी ल्याब व्यवस्थापन अनुदान प्राप्त गर्नुभएको रहेछ। त्यस्तै गरेर 78-79मा ई शिक्षा तथा स्मार्ट कक्षा व्यवस्थापन अनुदान 72वटा स्कुललाई 5 लाखको दरले अनुदान प्राप्त भएको रहेछ। 79-80मा पनि यही कार्यक्रम 42वटा स्कुललाई प्रदान गरिएको रहेछ। 80-81मा शिक्षण र अनुगमनमा आइसिटीको प्रयोगको लागि व्यवस्थापन अनुदान खोटाङ, ताप्लेजुङ, सङ्खुवासभा र सोलुखुम्बुका चारवटा स्कुल बुलापन्थे मावि, सुर्के मावि, बाला मावि र बालेश्वर माविलाई प्रदान गरिएको रहेछ। 82-83मा जुन आज अभिमुखीकरण कार्यक्रम भइरहेको छ, डिजिटल सिकाइ सामग्री र अनलाइन अफलाइन मोडलबाट पठन पाठन भन्ने 15वटा स्कुललाई तथा आइसिटी व्यवस्थापन अनुदान कार्यक्रम 22वटा स्कुललाई प्रदान गरिएको रहेछ। त्यसको चाहिँ अभिमुखीकरण कार्यक्रम आज सञ्चालन भइरहेको छ।
15वटा स्कुल डिजिटल सिकाइ सामग्री र अनलाइन अफलाइन मोडेलबाट पठन पाठन कार्यक्रमका लागि छनौट भएका स्कुलको सूची छ। राँगादीप मावि ओखलढुङ्गा, जनजीवन मावि ओखलढुङ्गा, जालपा मावि खोटाङ, शुक्रजित मावि खोटाङ, सुन्दरी मावि ताप्लेजुङ, सूर्यदेवी मावि ताप्लेजुङ, बालमकर मावि तेह्रथुम, जनप्रिय मावि तेह्रथुम, सिंहबाहिनी मावि पाँचथर, जयभवानी मावि पाँचथर, तिम्बा मावि भोजपुर, शारदा मावि सङ्खुवासभा, कृष्ण मावि सङ्खुवासभा, महेन्द्र ज्योति मावि सोलुखुम्बु, बुद्ध मावि सोलुखुम्बु, यी स्कुलहरूलाई यो कार्यक्रम रहेछ। त्यस्तै गरेर आइसिटी व्यवस्थापन अनुदान कार्यक्रमका लागि 22वटा स्कुल रहेछन्। जनता मावि इलाम, अम्बेबर जनता मावि उदयपुर, हर्कपुर मावि ओखलढुङ्गा, शिशु मावि खोटाङ, रेणुका मावि खोटाङ, विद्योदय मावि खोटाङ, हिमालय मावि खोटाङ, चम्पावती मावि खोटाङ, हिमगङ्गा आवी खोटाङ, कालिका मावि खोटाङ, बाल मन्दिर मावि उदयपुर, जनता मावि झापा, लालपानी मावि झापा, भारती मावि धनकुटा, जनदय मावि भोजपुर, यशोधरा मावि भोजपुर, बुद्ध मावि मोरङ, दुर्गा आवी झापा, धनपाल मावि मोरङ, विनोद मावि सङ्खुवासभा, किराँतेश्वर मावि सुनसरी र नेपाल राष्ट्रिय मावि सुनसरी। यिनै स्कुलका चाहिँ प्रतिनिधिज्यूहरू, बिपिएस अध्यक्षज्यूहरू, हेड सरहरू आउनुभएको छ। मावि हो। हस् सर, म सच्याउँछु सर। म सच्याउँछु सर त्यसलाई। अब स्कुल एजुकेसनमा अघि पनि थोरै छलफल भएको थियो आइसिटीका समस्याहरू। अब हामी यो सेसनको धेरै समय पनि छैन, अन्तिम अन्तिममा छौँ। मुख्य समस्या छ पूर्वाधारको अभाव। हामी सबैले भोगेको समस्या यही छ। पूर्वाधार चाहिँ मजबुत हुनु पर्यो भन्ने कुरा आज पनि उठान भइसकेको छ। Computer, laptop, projector, smart board आदिको कमी, इन्टरनेट तथा कनेक्टिभिटीको समस्या हाम्रो अर्को मेजर इस्यु यही नै हो। सबै स्कुलमा उच्च गतिको ब्रोडब्यान्ड इन्टरनेट पुगिसकेको छैन। विद्युत आपूर्तिको अनियमितता, विद्युत पनि गइरहन्छ, कहिले एक दिन दुई दिनै जान्छ, अनि त्यसले पनि समस्या ल्याइरहेको छ। त्यो इन्टरनेटको चाहिँ ब्रोडब्यान्ड इन्टरनेट भनेको कस्तो भने आफ्नोतिर आउने इनपुट पनि र आफ्नोबाट बाहिर जाने आउटपुट पनि त्यसको च्यानलहरू मल्टिपल हुन्छ ब्रोडब्यान्डमा चाहिँ। त्यसकारण जति द्रुत गतिको भयो त्यति राम्रो हो सर। हामी अहिले घरायसी प्रयोगमा 50 एमबिपिएसको सामान्यतया प्रयोग गरिरहेका हुन्छौँ, तर त्यसले धान्दैन स्कुललाई, अलिकति राम्रो स्पिड चाहिन्छ। हाम्रो स्कुलले कस्ता सफ्टवेयर प्रयोग गरेको छ, कस्ता टुल्सहरू प्रयोग गरेको छ, त्यसको आधारमा त्यो निर्धारित हुन्छ सर। ठ्याक्कै यतिकोले पुग्छ भनौँला, पछि यस्ता सफ्टवेयरहरू आउँछन् कि त्यसलाई इन्टरनेट बढी चाहिन्छ।
त्यसमा कति एउटा मात्र
भनेको एउटा कम्प्युटर।
एउटा यो स्मार्ट बोर्डको लागि कति पर्छ?
यो स्मार्ट बोर्ड भनेको वास्तवमा कम्प्युटर हो। एउटा कम्प्युटर सम्झिनु न, ल्यापटप, एउटा ल्यापटपलाई कति चाहिन्छ? जति धेरै भयो त्यति राम्रो। पाठ्यक्रम तथा डिजिटल शिक्षण सामग्री विषयवस्तुको अपर्याप्तता नै छ। बजेटको लगानीको कमी हाम्रो देशले भोग्ने एउटा नियति नै हो यो। डिजिटल डिभाइड अघि पनि कुरा आइसक्यो, सहर भर्सेस गाउँ, निजी भर्सेस सामुदायिक स्कुल। डिजिटल डिभाइड भनेको त्यही हो, एकतिर धेरै छ एकतिर थोरै छ, तराजु ब्यालेन्स भएन। डिजिटल डिभाइड भनेको त्यही हो। नीति तथा योजना अलि बढी महत्त्वाकाङ्क्षी छन्, महत्त्वाकाङ्क्षी योजनाहरू आउँछन् तर कार्यान्वयनमा चुनौती हुन्छ र 100% सफलता हासिल गर्न गाह्रो हुन्छ। उपकरणहरू स्कुलमा आइपुग्छन्, बिस्तारै बिग्रिन थाल्छन्, मर्मत सम्भारमा बजेट हुँदैन, एकदमै न्यून हुन्छ अनि समस्या आइहाल्छ त्यो पनि, अनि थन्क्याउनु पर्ने बाध्यता हुन्छ। इन्टरनेटको दुरुपयोग तथा सुरक्षा समस्या। इन्टरनेटको चाहिँ सही प्रयोगभन्दा पनि दुरुपयोग नै धेरै गरिन्छ। म आफै पनि धेरै चाहिँ मनोरञ्जनकै लागि प्रयोग गर्छु इन्टरनेट, सिकाइभन्दा पनि। यो बानी मैले, म जस्ता अरू हुनुहुन्छ भने उहाँहरूले पनि सुधार गर्नुपर्नेछ। अभिभावक तथा समुदायमा आइसिटीको महत्त्वबारे सचेतनाको कमी नै छ। मोबाइल फोन उपकरण प्रयोगमा विद्यालयका आफ्नै नियम र प्रतिबन्धहरू छन्। मोबाइलको एउटा केस आउँछ स्कुलमा अनि त्यो केस मिलाउन धेरै गाह्रो हुन्छ। यो मोबाइल जति अब सबै खारेज गरौँ भनेर सरहरूका म्याडमहरूका मोबाइल पनि दराजतिर थुन्ने, विद्यार्थीले ल्याउन नपाउने, यस्ता नियम छन् हाम्रा।
त्यो भएपछि मोबाइललाई सिकाइको रूपमा हामीले उपयोग गर्न पनि चुनौती देखा परेको छ। यसको केही आइडिया छ भने सेयर गर्नु होला है, स्कुलमा मोबाइल कसरी सफल रूपले प्रयोग गर्न सकिन्छ भन्ने।
कस्तो राम्रो टपिक आयो है। चुनौतीहरू एकदम छन्, जहाँ चुनौती छ त्यहाँ सिकाइ पनि छ। अब यो मोबाइल चाहिँ, मोबाइलमा म अलि अलि लिबरल हुन खोजेको स्कुलमा सरले भन्नुभयो जस्तै भाँडभैलो मचेको। अब 11 12 पनि छ। 11 12मा चाहिँ तपाईँको हामीले यो अफलाइन सिस्टम चाहिँ अब हाम्रो सफ्टवेयर छैन, मेसेन्जरलाई प्रयोग गर्छौँ। विद्यार्थीले चाहिने नोटहरू मेसेन्जरमा हालिदिने ग्रुप बनाएको छ, विद्यार्थीले त्यो मोबाइल प्रयोग गर्छन्। अनि अब यो स्मार्ट बोर्ड जत्तिकै स्मार्ट छ नि त, स्मार्ट मोबाइल, त्यसले गर्ने सबै काम मोबाइलले गर्छ। यो त क्लासरुममा नआइपुगिकन विद्यार्थीको हातमा पुगेको छ पहिले नै, सबै कुरा विद्यार्थीले जान्दछ। अनि त्यसलाई प्रयोग गर्ने। अनि जस्तै अब एनसिइटी भर्चुअल छ, एनसिइटी भर्चुअलका भिडियोहरू सबै त्यो ग्रुपमा हालियो, विद्यार्थीले त्यहीँ हेर्छ। तर मोटिभेसन छैन, लर्निङमा मोटिभेसन छैन। समस्या चाहिँ त्यो हो। यो टुलको समस्या होइन, टुल प्रत्येक विद्यार्थीमा अहिले यो तपाईँको कोरोना पछि प्रत्येक घरमा स्मार्ट मोबाइल छ। त्यो स्मार्ट मोबाइललाई यो स्मार्ट इन्टरेक्टिभ बोर्ड जत्तिकै, स्मार्ट बोर्ड जत्तिकै प्रयोग गर्न सकिन्छ। तर त्यो विद्यार्थीले त्यो मोबाइललाई लर्निङ पर्पजको लागि प्रयोग गर्छ कि गर्दैन भन्ने चाहिँ समस्या छ। कृष्ण सरले भन्नुभयो यो चाहिँ भाँडो मात्रै हो, त्यो भाँडोभित्र त सबै कुराहरू छन्। अनि स्कुलमा ल्याउन लगायो। अब चाहिँ हामीले के गरेका छौँ भने स्कुलमा विद्यार्थीले मोबाइल लिएर आउँछ भने 11 12लाई चाहिँ लिएर आऊ भनेको छ, लिएर आउँछ भने त्यो ब्रेकको टाइममा मात्रै प्रयोग गर्ने, अरू बेला ननिकाल्ने, ब्रेकको टाइममा प्रयोग गर्ने। र त्यसको रेकर्ड चाहिँ टिचरले हेरिदिने, के के कुरा हेऱ्यो त्यो हेर्न सकिन्छ नि त। एउटा दुईवटा विद्यार्थीको तानेर हेरेपछि सरले हेर्छ भन्छ, त्यसलाई दुरुपयोग कम गर्दो रहेछ। तर ट्याक्टफुली त्यो झन्झटिलो झन्झटिलो छ फेरि विद्यार्थीले झुक्याइहाल्छ। तैपनि दिनको एक या दुईजनाको त्यसको रेकर्ड हेरेपछि, मोबाइल रेकर्ड हेरेपछि अर्को दिनदेखि अर्को दिनदेखि त्यो आफै ट्र्याकमा आउँछ, प्रयोग गर्न सकिन्छ। तर 10 कक्षासम्म चाहिँ हामीले पनि ल्याउन दिएको छैन, त्यसले धेरै सहयोग पनि गरेको छ हामीलाई। हस्, धन्यवाद।
हस्, धन्यवाद। मोबाइलको प्रयोग सम्बन्धी अरू केही धारणा भए कृपया राख्नुहोला। एउटा अनुभव चाहिँ मेरो आफ्नै पनि छ। गत वर्ष मैले काम गर्दै गरेको स्कुलमा एकजना भाइले, 11 क्लासमा पढ्ने एकजना भाइले क्लासमा मोबाइल ल्याएको रहेछ। अनि सरले अगाडि पढाइराख्नु भएको, पछाडि बसेर मोबाइल चलाइरहेका रहेछन्। अनि मोबाइलमा चाहिँ भिडियो प्ले गरिरहेका छन्, कुनै गीतको केही होला। अनि सरले त्यो मोबाइल खोसिदिनु भयो, खोसेर अफिसमा लानुभयो। हेड टिचरले दराजभित्र थन्क्याइदिनु भयो त्यो मोबाइल। त्यो विद्यार्थी भोलिपल्ट स्कुल आइपुगेन, बेलुका घर पनि पुगेनछ। बेलुका घरबाट स्कुलमा फोन आयो, भाइ त घर आइपुगेकै छैन, स्कुल पठाएको हो, के भएर यस्तो भयो। त्यसपछि अब राति नै खोज्न सबै टिचरहरू जङ्गलतिर पुग्नु पर्यो, राति नै। भोलिपल्ट दिउँसो 4 बजे मात्रै जङ्गलभित्र भेटाइयो उसलाई। केस ठुलो होइन, जम्मा एउटा मोबाइल खोसिदिएको। अहिलेका बच्चाहरू एकदमै फरक छन्, हामीले सोचे जस्ता छैनन्। त्यसले अर्को तनाव निम्त्यायो। त्यसकारण मोबाइललाई सकेसम्म धेरै सिकाइमा प्रयोग गर्न र दुरुपयोग रोक्न चाहिँ एकदमै ठुलो च्यालेन्ज छ हामीसँग। ग्रामीण दुर्गम क्षेत्रमा विशेष गरी पूर्वाधारको ठुलो खाडल, यो छलफल भइसकेको छ। हामीसँग समस्या मात्रै होइन, सँगसँगै अब अवसर पनि छन्। सरकारी नीति तथा योजनाहरूको समर्थन, अहिले मैले 1 घन्टा हुन लागिसक्यो होला नीति र योजनाहरू मात्रै पढाएको, सबै डकुमेन्टले सपोर्ट गरेको छ। राष्ट्रिय शिक्षा नीति, डिजिटल नेपाल फ्रेमवर्क, यस्ता उस्ता, एससिएसपी, मास्टर प्लान सबैले सपोर्ट गरेको छ। यो एउटा अवसर छ। कम्प्युटर शिक्षक अनिवार्य राख्ने पछिल्लो अवधारणा निवर्तमान शिक्षा मन्त्रीज्यूले यो अवधारणा ल्याउनु भएको थियो। अहिले शिक्षा मन्त्री नै हुनुहुन्न। कम्प्युटर शिक्षक चाहिँ प्रत्येक स्कुलमा एकजना चाहिन्छ भनेर उहाँ भन्दै हुनुहुन्थ्यो। माध्यमिक स्कुलहरूमा कम्तीमा पनि एकजना कम्प्युटर टिचर, कम्प्युटर विषयलाई अनिवार्य बनाउने भन्नुभयो उहाँले, तर राष्ट्रिय पाठ्यक्रम प्रारूपले त्यो कल्पना गरेको छैन। आइसिटी पूर्वाधार धेरै स्कुलहरूमा विस्तार गर्ने यो एउटा अवसर छ। इन्टरनेट तथा डिजिटल पहुँचको वृद्धि भएको छ। अहिले इन्टरनेटमा आइडी नभएको लगभग मान्छे भेटिँदैन, कोही कोहीदेखि बाहेक।
त्यसकारण इन्टरनेटको त कनेक्टिभिटी बढेको छ, त्यसमा एक्सेस पनि बढेको छ। विभिन्न सङ्घ संस्थाहरूले पनि डिजिटल कन्टेन्ट, तालिमहरू, ल्याबहरूको लागि अनुदानहरू दिइरहेका छन्। शिक्षक र विद्यार्थीका लागि आइसिटी डिजिटल साक्षरताका तालिम कार्यक्रमहरू प्रायःजसो हजुरहरूको स्थानीय तहले पनि वर्षमा कम्तीमा एउटा न एउटा तालिम त राखेकै हुनुपर्छ, आइसिटी सम्बन्धी राखेकै हुनुपर्छ, राख्नुभएको पनि छ, कार्यान्वयन गरिराख्नु भएको पनि छ। हरेक स्कुलमा आइसिटीको फोकल टिचरहरू पनि धेरै स्कुलमा तयार गरिसक्नु भएको छ। व्यक्तिगत अन्तर्क्रियात्मक सिकाइको सम्भावना यो अघि छलफल भइसकेको छ, यो पनि हामीलाई अवसर छ। अर्को यहाँ एउटा गेमिफिकेसन भन्ने छ। गेमिफिकेसन भनेको हामीले मोबाइलमा खेल्ने जुन गेमहरू छन् त्यो त्यस्ता खालका गेमहरू चाहिँ सिकाइयुक्त गेमहरू विकास गर्ने, गेममा पाइने रिवार्ड चाहिँ सिकाइ हासिल हुँदा दिने, त्यसमा लिडर बोर्ड भन्ने हुन्छ, त्यो गेम अलि धेरै खेल्ने सर म्यामहरूलाई थाहा हुन्छ, त्यो गेममा लिडर बोर्ड भन्ने हुन्छ, सिकाइ धेरै हासिल गर्नेलाई लिडर बोर्डको टपमा राखिदिने, ब्याजहरू दिने, त्यो खालको कुरा गेमिफिकेसनको कुरा सिकाइमा पनि छ। मोबाइल लर्निङ, अफलाइन सामग्री प्रयोगको अवसर छ, कतै डाउनलोड गरेर ल्याएर घरैमा सिक्न सक्ने अवसर छ। कोभिडको कुरा अघि पनि धेरै आइसक्यो। कोभिडपछि चाहिँ अनलाइन सिकाइ अनुभवबाट सिकेर आइसिटी प्रयोग बढाउने आधारहरू नेपाल जस्तो देश अथवा विश्वभरि यो आइसिटीको यति धेरै विकास, तीव्रतर विकास यो कोभिडले गर्दा सिर्जना भएको छ। एउटा पोजिटिभ इम्प्याक्ट पारेको छ कोभिडले। एआई तथा उदयमान प्रविधिको एकीकरण हुन थालेको छ अहिले। एआर र भिआरको कुरा मैले अघि पनि गरिसकेको छु। रोजगारी पनि बढाएको छ। हामीलाई डर पनि छ, भर्चुअल टिचर बनिन थाल्यो भने जागिर खाने ठाउँ पनि हराउँदै जान्छ। टिचरको काम एआईले गरिदिन्छ भने अब टिचरले के गर्ने भन्ने छ। मैले अस्ति यही कुरा सोधेको थिएँ च्याट जिपिटीलाई, म आफू टिचर हुँदा, टिचर जति सबै एआई भए, एआई जति सबै टिचर भइहाल्यो, अब साँच्चैका टिचरले के गर्नु? अनि उसले दिएको जवाफ चाहिँ हामी एआई हौँ, एआईबाट जुन मानव मूल्य हुन्छ त्यो हामीसँग छैन, जुन मानवको विवेकशीलता हुन्छ त्यो हामीसँग छैन। त्यसकारण टिचरको स्थान चाहिँ हामी प्रतिस्थापन गर्न सक्दैनौँ, विषयवस्तु चाहिँ विद्यार्थीलाई डेलिभर गर्न चाहिँ सक्छौँ भनेर उसले जवाफ दिएको थियो। त्यो कुरा गरेको थियो। अब एआईमा त्यो मानव मूल्य पनि थपिएर आयो भने चाहिँ गाह्रो छ।
टिचर र डाक्टर जति नै छन्,
हजुर, स्थानीय सरकार तथा समुदायको सक्रिय भूमिका। एआईले मलाई चाहिँ के भनेको छ भने मानवको अस्तित्व हुन्जेलसम्म त्यो मानव टिचरको स्थान चाहिँ म लिन सक्दिनँ भनेर उसले भनेको छ भन्ने चाहिँ अहिलेसम्म चाहिँ। त्यहाँ हजुरहरूले पनि सोध्नुभयो भने ठ्याक्कै ठाउँै चाहिँ म लिन सक्दिनँ टिचरहरूको भनेको हुन्छ।
संवेदना छैन।
हो, स्थानीय सरकार तथा समुदायको एकदमै एक्टिभ रोल को अवसर छँदैछ। बजेट छुट्याउनु भएको छ, सचेतना फैलाउनु भएको छ, तालिम सहजीकरण कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ। डिजिटल डिभाइड घटाउने र समावेशी शिक्षा प्रवर्धन गर्ने पनि हामीसँग ठुलो सम्भावना छ। हाम्रो देशको डिजिटल डिभाइड एकदमै ठुलो छ, अगाडि बढेको बढिसकेको छ, पछाडिको पछाडि नै छ। डिजिटल डिभाइडको ग्याप एकदमै ठुलो छ। अबको हाम्रो मिसन, म अन्तिम अन्तिममा आइसकेँ, कस्तो हुनुपर्ला भनेर एउटा आदर्श गन्तव्य राखेको छ अलिअलि। सबै स्कुलमा आधारभूत आइसिटी पूर्वाधार अबको गन्तव्य। कम्प्युटर, ट्याब्लेट, स्मार्ट बोर्ड, प्रोजेक्टर, उच्च गतिको इन्टरनेट, कम्तीमा यति कुरा सबै स्कुलमा हुनु पर्यो भन्ने कुरा हो। प्रत्येक स्कुलमा एकजना दक्ष कम्प्युटर अथवा आइसिटी टिचर चाहिँ अनिवार्य रूपमा राख्ने कुरा छ। साथै सबै शिक्षकलाई आइसिटी प्रयोगमा दक्ष बनाउन निरन्तर तालिम र डिजिटल साक्षरता कार्यक्रम, यो पनि हाम्रो अहिलेको टड्कारो आवश्यकता हो। पाठ्यक्रममा आइसिटीलाई एकीकरण गरी डिजिटल कन्टेन्टको प्रयोग अनिवार्य गर्ने, यो पनि छलफलहरू भइसकेको छ। सबै विद्यार्थीलाई आधारभूत डिजिटल साक्षरता, जस्तै डिजिटल सिटिजनसिप। डिजिटल सिटिजनसिप भनेको यहाँहरूले कतै पढ्नुभएको होला, केही आइडिया छ भने सेयर गर्नुहोला। हामीसँग जुन नागरिकता छ नि, त्यस्तै खालको एउटा डिजिटल नागरिकता भनेको हो। जस्तै फेसबुक आइडी खोल्नुभयो, फेसबुकको नागरिक भइयो हामी, फेसबुकको नागरिकता पाइयो भनौँ न बुझ्नको लागि डिजिटल सिटिजनसिप। जिमेल आइडी छ, त्यो हामी जिमेलको लागि डिजिटल सिटिजन भयौँ।
सबै डिजिटल सिटिजन हुनु पर्यो भन्ने कुरा हो। क्लासरुमहरू अब स्मार्ट हुनु पर्यो, धेरै पटक आइसकेको छ एआर भिआरको कुराहरू। एआई आधारित व्यक्तिगत सिकाइ, हरेक बच्चा उस्तै त हुँदैन, उसको आवश्यकता, सिकाइ आवश्यकता कस्तो छ त्यो बुझेर व्यक्तिगत सिकाइका लागि एआई टुलहरूको प्रयोग गर्न सकिने रहेछ अबको। र रियल टाइम मूल्याङ्कन, अहिलेको अहिले आफ्नो सिकाइ आवश्यकता के छ, केमा कमजोरी छ त्यो थाहा हुने बित्तिकै तत्कालै उसलाई पृष्ठपोषण प्रदान गरेर सिकाइको अवसर प्रदान गर्ने। रियल टाइम अहिलेको अहिले विद्यार्थीको मूल्याङ्कन हुनु पर्यो। इन्टरनेट तथा विद्युत समस्या समाधान गरी अनलाइन अफलाइन हाइब्रिड मोडमा पनि पूर्ण सिकाइ अबको गन्तव्य। इन्टरनेट कनेक्टिभिटी मजबुत हुनु पर्यो अनि विद्युतको समस्या भएको ठाउँमा सोलर अथवा कुनै ब्याकअप पावरहरूको प्रयोग गरेर डिजिटल डिभाइड चाहिँ पूर्ण रूपमा हटेको हुनु पर्यो। जुनसुकै कुना काप्चामा बसेको जो कोही जुनसुकै अर्को ठाउँमा बसेको भन्दा पहुँचमा चाहिँ कमजोर हुनु भएन, डिजिटल साक्षरतामा कमजोर हुनु भएन। शिक्षकले आइसिटी मार्फत प्रभावकारी, रुचिकर र गुणस्तरीय सिकाइ भनेको छ, अघि पनि आयो, गेमिफिकेसन गर्ने, प्रोजेक्ट बेस्ड लर्निङ, क्लाउड आधारित सहकार्य। क्लाउड भनेको एक खालको इन्टरनेटको स्टोरेज हो। एकीकृत राष्ट्रिय निकाय चाहियो हामीलाई, डिजिटल सामग्री विकास गर्ने, शिक्षकलाई सहयोग गर्ने, सामग्री मर्मत गर्ने, अनुगमन गर्ने एउटै निकाय, एउटै बडी भयो भने सहज हुन्छ भन्ने हिसाबले। एआई तथा उदयमान प्रविधिको एकीकरण गरी सिकाइलाई व्यक्तिगत, समावेशी, भविष्योन्मुख बनाउने यस्ता कुराहरू छन्। स्थानीय सरकार, एनजिओ, निजी क्षेत्र, अन्तर्राष्ट्रिय साझेदारसँग सहकार्य गरेर बजेट, प्राविधिक सहयोग र दिगोपना सुनिश्चित गर्ने अबको गन्तव्य हुनुपर्छ। यो कुरा धेरै पटक आइसक्यो, सबै स्कुल चाहिँ डिजिटल्ली ट्रान्सफर्म भइसकेको। र म मेरो प्रस्तुतिको अन्तिममा आइसकेको छु। बोर पनि लाग्यो होला एउटै कुरा एकहोरो यसरी जाँदाखेरि। अब बच्चाहरूलाई हामी के सोच्दैछौँ भने 10 बजे।